नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज शुक्रबार, आज भने म प्रवासमा रहनुभएका साथीहरूसँग स्काइपमा कुराकानी गर्नेछु। हाम्रो टेलिफोन नम्बर त यहाँलाई अवगत छ, 4107006 र स्काइप भने यहाँलाई अवगत नहुन सक्छ र भइसकेको पनि हुनसक्छ नयाँ साथीहरूको लागि। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ र हामीसँग स्काइप उपलब्ध छैन, हामी कुराकानी गर्न चाहन्छौँ, हामीसँग भाइबर मात्रै छ भन्नुहुन्छ भने पनि तपाईँले जनता फेसबुकमा आफ्नो नम्बर पठाउनुहोला। सोही नम्बरमा हामी तपाईँसँग कुरा गर्ने कोसिस गर्नेछौँ। जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकबाट देश विदेशमा रहेर हेरिराख्नु भएको छ। जनता फेसबुकसँगै हाम्रो वेबसाइट janatasamachar.com मा गएर तपाईँले समाचार हेर्न पढ्न सक्नुहुनेछ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ, सुनेर हामीलाई साथ दिन सक्नुहुनेछ। र हिजो अस्ति कल गर्नुभएका साथीहरूले आज नयाँ साथीहरूलाई पालो दिनुहुनेछ। सबैभन्दा पहिला त हामी स्काइपतिरै लाग्छौँ। स्काइपमा प्रवासमा रहनुभएका धेरैजना साथीहरूले मैले हिजो पनि देखिरहेको थिएँ, सामाजिक सञ्जालमा स्ट्याटस हालिरहनु भएको थियो, नमरी बाँचे फेरि आफ्नै देशमा फर्केर रमाइलो गरौँला भनेर चाहिँ स्ट्याटस हालिरहनु भएको थियो र भोलि लोकमालामा स्काइपमा कुराकानी गर्छौँ भन्नुभएको थियो। आउनुहोस्, स्काइपमा हामी कुराकानी गर्छौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। फोन नम्बर उही नै हो, 4107006। आज विशेष गरी हामी प्रवासमा रहनुभएका साथीहरूलाई प्राथमिकता दिनेछौँ। यो कार्यक्रम सातामा 7 दिन यहाँहरूले हेर्दै आइरहनु भएको छ। जनता टेलिभिजनमा दिउँसो 1 बजेदेखि 2 बजे त यहाँहरूले 89.1 मेगाहर्ज रेडियो जनतामा पनि सुन्न सक्नुहुनेछ, जनता फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ। र समयले भ्याएसम्म म लगभग आधा घन्टापछि तपाईँको जनता फेसबुकमा आएको कमेन्ट पनि पढ्ने कोसिस गर्नेछु। हुन त मैले समयले भ्याएसम्म पढिरहेको हुन्छु। कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफू सुरक्षित रहनुहोला। यदि तपाईँसँग समय छ भने हामीसँग जोडिन सक्नुहुनेछ। के छ, मलाई कन्ट्रोल रुमबाट जानकारी गराउनुहोला। स्काइपमा कोही साथी आइसक्नु भएको छ कि हामी टेलिफोन लाइनतर्फ लाग्छौँ कि गीत सङ्गीततर्फ लाग्छौँ, के भइरहेको छ? स्काइपमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई कार्यक्रम लोकमाला जनता टेलिभिजन रेडियो जनतामा। नमस्कार।
अरू छैन हो नि रेशम मनमा चाहना है, अरू छैन हो नि रेशम मनमा चाहना, नेपाली नै हो नि रेशम हुन पाउँछ जन्म, चाहे भन कालो चाहे भन गोरो, म त हजुर नेपाली गोर्खालीको छोरो, म त हजुर नेपाली गोर्खालीको छोरो, गर्व गर्छु नि रेशम नेपाली हुनमा, गर्व गर्छु नि रेशम नेपाली हुनमा, जहाँ पुगे नि रेशम संसारको कुनामा, चाहे भन कालो चाहे भन गोरो है, म त हजुर नेपाली गोर्खालीको छोरो, म त हजुर नेपाली गोर्खालीको छोरो। नमस्ते दिदी।
नमस्ते। म त हजुर नेपाली गोर्खालीको छोरो है।
हजुर, पक्कै पक्कै पनि।
कर्णजी होइन?
हजुर, एकदमै चिन्नु भएन।
अब आज त अर्कै देखिनु भएको छ त तपाईँ। अनि
आज म अलिकति चस्मा लगाएर आएको छु पहिलोचोटि है, अलिकति त्यसले गर्दा कन्फ्युजन भएको छ।
त्यही त, म त आवाज चाहिँ अलिअलि कर्णजीको जस्तो छ, मान्छे चाहिँ फेरि अरू नै जस्तो लाग्यो। एकछिन त म आफै अलमल्लमा परेर। अनि कर्णजी,
ए हो र, हजुर पक्कै पनि। हजुर।
कस्तो छ अवस्था त्यहाँ रहनुभएका नेपाली दाजुभाइहरूको?
यहाँ कस्तो एकदमै दिदी, अब अहिलेसम्म ठिकठाक छ है, जसो तसो बाँचिरहेका छौँ। पछि अब फेरि लकडाउन फेरि थप्ने निर्णय आइरहेको छ।
हजुर,
पछि अलिकति लकडाउन थपेपछि अलिकति केही समस्या पर्ला जस्तो छ दिदी। अब अहिलेसम्म जसो तसो चलिरहेको छ।
अहिलेसम्म सबैजना ठिकठाक हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ नि?
हजुर हजुर, अहिलेसम्म जब ठिकठाक छ दिदी, अब सकेसम्म नेपाल आउनु पाए एकदमै उत्तम हुने थियो। अब लकडाउनले गर्दा चाहिँ अब यहाँ अहिलेसम्म यहाँसम्म त सुरक्षित नै छौँ।
हाम्रो पनि त इच्छा हो नि, विदेशमा अल्पत्रमा परेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारले बरु ल्याएर 14 दिन क्वारेन्टाइनमा राखिदिनु भएर पनि आफ्नो परिवारलाई जिम्मा लगाइदिनु भएदेखि हुन्थ्यो।
हजुर
हाम्रो पनि त आशा हो होइन? मलाई धेरैजनाले म्यासेन्जरमा पनि म्यासेज गरिराख्नु भएको थियो, हाम्रो भिजा पनि सकियो, हामी त अल्पत्र परिरहेछौँ, एयरपोर्टमै छौँ, दूतावासले केही गर्दैन भन्नुभएको थियो है।
हजुर, पक्कै पनि।
धेरै ठाउँमा त्यस्तो समस्या छ नि। हाम्रो पनि इच्छा हो, चाहना हो, तपाईँको परिवारको पनि हो, तर के गर्नु, सरकारले लगाइसक्नु भएको नियम त पालना गर्नु पर्यो होइन?
हजुर हजुर, एकदम दिदी, कस्तो पनि दिदी, यति बेला अब नेपालमा गाउँघरमा है एकदमै खेतीपातीको एकदमै कामको माहौल एकदम बढिरहेको छ है।
हजुर।
त्यस कारणले पनि त्यो नेपालमा आएर केही घर परिवारमा केही कामको सपोर्ट गर्न सकिन्थ्यो कि भन्ने एउटा हाम्रो ठुलो चाहना हो। यहाँ तपाईँको भारतको ठाउँमा तपाईँको खाली ठाउँमा होइन, खालि तपाईँको खाना खाऊ बसौँ, आफ्नो ज्यान एकदमै एकदम भारी वास्तु भइरहेको छ है। अब घरमा बसेको भए घरमा पनि आमा एक्लै हुनुहुन्छ, घरमा केही कामको लागि एकदम सपोर्ट गर्ने, यति बेला घरको कामको लागि पनि सपोर्ट हुन्थ्यो होला भन्ने हाम्रो ठुलो चाहना हो। तर विडम्बना एकदम भन्नुपर्छ, अब जस लकडाउनको नियम नै पालना गर्नु पऱ्यो, जहाँ छौँ त्यहाँ छौँ, अब सबैजना सुरक्षित र सुरक्षित छौँ, त्यो नै एउटा उत्तम मानिन्छ है।
कर्णजी, तपाईँ जस्तै धेरै छोराहरू विदेशमा हुनुहुन्छ। यतिखेर अब मुसुरो झरिरहेछ होइन, गहुँ पनि काट्ने बेला भइसकेको छ, खेती लाउने बेला भइसकेको छ, घर जान पाए हुन्थ्यो, बुवा आमालाई सघाउन पाए हुन्थ्यो भने तपाईँ जस्तो धेरै छोराहरूले भन्नुभएको छ।
हजुर हजुर हजुर
तर अवस्था नै यस्तै छ, अब के गर्ने, बुझ्नुहोला होइन, आफू सुरक्षित रहनुहोला।
हजुर, एकदम। हजुर हजुर
तपाईँ सँगै धेरैजना त्यहाँ दाजुभाइहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पर्क भएसम्म तपाईँहरूले चाहिँ उहाँहरूलाई सुरक्षित राख्ने कोसिस गर्नुहोला, फोनबाटै भए पनि है।
हजुर हजुर, अलि हामी जुन तपाईँ सब ठिकठाक छ दिदी, हामी प्युठान जिल्ला लगभग 7मा छौँ, 7-8 जना छौँ, एकजना रोल्पाको। त्यसपछि अहिलेसम्म तपाईँ सबैजना जस्तो नै छन् अहिलेसम्म है।
हजुर हजुर।
हजुर हजुर, अहिलेसम्म जब त्यही यो कोरोनाले विश्वभरि नै केही तहल्का मचाइरहेको छ, जुन विश्वयुद्ध, जुन प्रथम विश्वयुद्ध भइरहेको थियो त्योभन्दा पनि त्यो महामारी भइरहेको छ।
फेरि पछिल्लो समयमा भारतमा सङ्क्रमितहरू बढिरहनु भएको छ होइन, बढिरहेको हामीले समाचारमा हेरिरहेका छौँ। सकेसम्म बाहिर ननिस्कनु होला, यदि सुविधा छ भने घरमै बस्नुहोला, रुममै बस्नुहोला है।
हजुर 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 हजुर, एकदम दिदी, अहिलेसम्म जब रुममै बसिरहेको छु दिदी, जसो जसो तसो बाँचेकै छ र भोलिको दिनमा के हो भने केही थाहै छैन।
बस्दा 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 अल्छी लाग्यो भने गीत बजाउँछु, सबैजना भएर नाच्नु होला, शारीरिक व्यायाम गर्नुहोला, रुममै बसेर भए पनि बस्दा बस्दा अल्छी लाग्छ नि त होइन।
त्यही नै भइरहेको थियो त्यहाँ। हजुर, एकदमै त्यो आज 15 दिन जति भइसक्यो लगभग रुममा बसेको, एकदमै बोरिङ भइ फिल भइरहेछ। जसो के गर्नु, बोरिङ फिल लागेर अब त्यस्तै छ अवस्था।
अब युट्युबतिर हेर्नुहोला, राम्रो राम्रो समाचारहरू पढ्नुहोला होइन।
हजुर
युट्युबमा पनि तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। अब समय व्यतीत त गर्नु पर्यो, खालि सुतिराख्न त मन लाग्दैन होइन।
हजुर, एकदमै त्यो सुत्नु पनि अब निद्रै पनि लाग्दैन तपाईँको यो अब एकदम नेपालदेखि लिएर विश्वमा एकदमै त्रासपूर्ण विश्वमा नै रहेको छ। भारतमा पनि तपाईँको लगभग झन्डै 226 जनाको मृत्यु भइसकेको छ है। अझ सङ्क्रमित सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ।
हजुर
यसले गर्दा तपाईँको जस विश्वमा नै एकदमै त्रासपूर्ण एकदमै डर देखाइरहेको छ। त्यसले गर्दा नेपाल अहिलेसम्म जस अब हाम्रो नेपाल एकदमै भाग्यशाली देश भन्नुपर्छ। तपाईँको जस कुनै पनि एउटा होइन सङ्क्रमितको सङ्ख्या 2 चारजना 8-9 जना भएको तापनि एकजना त उपचार भएर जस घर फर्किनु भएको छैन, 8 जना अहिले हुनुहुन्छ, त्यो पनि उहाँको सफल उपचार भइरहेको छ है।
हजुर हजुर। ल कर्णजी, खुसी लाग्यो।
हजुर
म आउनेछु, तपाईँसँग कुराकानी गर्नेछु।
हजुर
आफ्नो ख्याल राख्नुहोला, सबैजना सुरक्षित रहनुहोला। अब जाँदा जाँदै आफ्नो घर परिवार साथीहरूलाई सम्झिनुहोला आजको लागि।
हजुर हजुर, हस्। सर्वप्रथम अब यो यति मिठो प्रोग्राम, यति राम्रो जस हाम्रो देशकै लोकप्रिय प्रोग्राम सञ्चालिका दिदी हजुरप्रति विशेष विशेष सम्झना अनि मिठो माया सम्झन चाहन्छु हजुरलाई विशेष गरेर है।
धन्यवाद।
त्यसै गरी मेरो पिठानमा रहने मेरो घर रहनुभएको आमालाई म विशेष विशेष सम्झिन चाहन्छु। म यहाँ एकदमै सन्चै आराम रहेको जानकारी गराउन चाहन्छु। आमा पनि एकदमै तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म एकदमै भगवान्सँग एकदम प्रार्थना गरिरहेको छु। त्यसै गरी यति बेला अब घरमा कामको माहौल त एकदमै बढिरहेको छ, घरमा एक्लै हुनुहुन्छ, तर पनि केही धैर्य गर्नु होला, जसो अब घरमा वरपर छिमेकीको साथ सपोर्ट लिन होला, साथ सपोर्ट लिन भन्न चाहन्छु। त्यसै गरी मेरो बुटोलमा रहनुहुने शर्मिला पटेल भाउजूलाई पनि एकदम सम्झन चाहन्छु। त्यस्तै गरी हाम्रो सन्ति भाइलाई पनि सम्झन चाहन्छु। त्यस्तै गरी हाम्रो आबुधाबीमा हुनुहुन्छ काइलो दाजुलाई, त्यस्तै टर्कीमा हुनुहुन्छ ठुलो दाजुलाई, त्यस्तै गरी हाम्रो आबुधाबीमा माइलो दाजु हुनुहुन्छ, त्यस्तै गरी हाम्रो चेन्नईमा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई विशेष विशेष सम्झन चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। यति बेला देशदेखि लिएर परदेशको ठाउँमा एकदमै त्रास पुरा बनाइरहेको छ कोरोना भाइरसले।
हस्
सबै आफ्नो ठाउँबाट आफ्नो पहिले आफू बाँचो, अरूलाई पनि बचाउने जस्तो प्रयास जारी राखौँ, यही भन्न चाहन्छु है।
हस्, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला। उहाँको नेपालको घर प्युठान, हाल उहाँ भारतको चेन्नईबाट हुनुहुन्थ्यो। कर्णध्वज अधिकारी हाम्रो नियमित दर्शक पनि हुनुहुन्छ उहाँ। उहाँहरू पनि लकडाउनमा रुममै बसिराख्नु भएको छ। रोल्पा र प्युठानको साथीहरू पनि सँगै हुनुहुन्छ भन्नुभएको थियो। सँगै बस्नु भए पनि दूरी भने बढाउनुहोला, टाढा बस्नुहोला, किनभने पछिल्लो समयमा बहराइनमा रहनुभएका धेरैजना नेपालीहरू एकै ठाउँमा बस्नुहुन्थ्यो, उहाँहरू सबैजना सङ्क्रमित हुनुभएको समाचारमा आइरहेको छ। यदि तपाईँहरू एकै ठाउँमा धेरैजना बस्नुहुन्छ भने पनि दूरी कायम राख्नुहोला। आज हामी स्काइप लिइरहेका छौँ। एकछिनपछि हामी टेलिफोन लाइन पनि लिनेछौँ, यानि कि टेलिफोन लाइनमा आउनुभएका साथीलाई पनि स्वागत गर्नेछौँ। विशेष गरी आज स्काइपतर्फ हामी लाग्छौँ। स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार शोभाजी, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै दुर्गाजी।
हजुर, के कस्तो छ त्यतातिरको हालखबर हजुरहरूको?
अब यतातिरको हालखबर ठिकठाक छ, तपाईँको त्यता चाहिँ सुनाउनुहोस् है। हिजो पनि केही साथीहरूले हाल्नु भएको थियो कि टोकियोमा चाहिँ सङ्क्रमित सङ्ख्या बढिरहेछ भनेर, त्यहाँ रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ, तपाईँ के गर्दै हुनुहुन्छ?
हजुर, यहाँको अवस्था पनि अब बिस्तारै लगभग अब बढिरहेको देखिन्छ होइन। अब यहाँ यो सङ्कटकाल भन्छ होइन, जस्तो इमर्जेन्सीको घोषणा गरे तापनि पूर्ण रूपमा त्यो लागू भएको छैन क्या।
हजुर,
अब जस्तो नेपालमा जस्तो लकडाउन भनेर अब पूर्ण रूपमा त्यो छैन। अब कुनै कुनै अब यस्तो मनोरञ्जनात्मक ठाउँहरू यताउता अब केही विशेष मात्रामा त बन्द गरिएको छ, तर अब सामान्य खानपिनका पसलहरू अनि स्टोरहरू यताउता होइन, अब सामान्य अफिसहरू पनि होइन खुला भएको देखिन्छ र यातायात अब सबै सुचारू नै छ, त्यस्तो पूर्ण रूपमा छैन शोभाजी, अब एकदम खुल्ला नै छ।
अनि
अब त्यसले गर्दाखेरि भोलि बिहान भयावह स्थितिको निम्ति आउने हो कि भन्ने जस्तो देखिन्छ।
है त्रास छ है, डर छ है। अनि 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 ड्युटी जानुपर्ने अवस्था छ कि अब केही समय चाहिँ तपाईँहरूले छुट्टी पाउनु भएको छ?
हजुर, एकदमै त्रास छ नि। यस्तो भयो हाम्रो, मैले हजुरलाई अवगत पनि गराइसकेका थिएँ सायद यो 2-3 दिनको लागि हामीले सोमबार, मङ्गलबार, बुधबार होइन 3 दिनसम्म हामीले बन्द गरियो होइन।
हजुर।
अनि अब सरकारबाट नै कुनै पहल भएन, अब यो लकडाउन भनेर पूर्ण रूपमा त्यो नहुँदा अब कसैले एक दुईजनाले मात्रै बन्द गरेर पनि अब त्यो नहुने जस्तो भयो। अनि फेरि हामीहरू पनि बिस्तारै आफूलाई एकदम सतर्कता राखेर अब त्यही हिसाबले ड्युटी आउने जाने त्यो गरिरहेका छौँ अहिले, केही समयलाई अब छोटो बनाएर जस्तो पहिलाको जस्तो।
है, अब ड्युटी जाँदाखेरि पनि सुरक्षित भएर जानु होला।
हजुर हजुर
म्याडम पनि त्यहीँ हुनुहुन्छ होइन दुर्गाजी?
हजुर, म्याडम पनि हुनुहुन्छ। हजुर, म्याडम त रुममै छन्, म्याडम त सुरक्षित नै छन्, म्याडमलाई त अब केही छैन अहिले।
उहाँसँग कुराकानी गर्न चाहिँ ए ए ए यदि उहाँ नै हुनुहुन्छ भने कहिलेकाहीँ कुरा गरौँ न।
कुरा यस्तो, अब सोमबार हजुरले जब अब हाम्रो यो पुरुषोत्तम नेउपाने दाजु हुनुहुन्थ्यो, आदरणीय गायक पुरुषोत्तम नेउपाने दाजु, उहाँ कलाकारहरूसँग कुरा गर्नुभएको थियो। त्यो दिन म रुममै थिएँ होइन।
ए
अनि उहाँ म्याडमको पनि इच्छा थियो, उहाँले पनि ठिकै छ सँगै देख्यौँ न त भन्ने थियो। अब त्यस दिन अब हजुरहरूले कलाकारहरूलाई मात्र लिनुभएको थियो नि त,
फेरि समय पनि भएन त्यो दिन, 2 मिनट मात्रै समय थियो लास्टमा।
समय भएन।
शान्तिश्री र पुरुषोत्तम दाईसँग कुरा गर्दा गर्दै ठ्याक्कै समय पनि सिद्धिहाल्यो नि त है।
हजुर हजुर, अनि म आज त यहाँ म अब ड्युटीमै छु भनौँ होइन, अहिले एकछिन यसोमा रेस्ट भनौँ होइन, अब ड्युटी पनि त्यो हिसाबको छैन, त्यो उसले गर्दाखेरि मैले ड्युटी ड्रेसमै किन हुनु र भनेर आफ्नो कपडाहरू पनि चेन्ज थियो।
हजुर
अहिले एकछिन पछि ड्युटी सुरु पनि हुन्छ होइन।
हजुर हजुर, हुन्छ हुन्छ।
अहिले म काम गर्ने स्थानमै छु अहिले।
यदि उहाँ पनि कुरा गर्न चाहनुहुन्छ भने मलाई खबर छोड्नु होला पहिला नै होइन, अनि कुराकानी गरौँला। मैले कलाकारहरूसँग कुरा गर्दा गर्दै पनि तपाईँहरूसँग पनि कुरा गर्न सक्छु है। आज के लिएर आउनु भएको छ?
हजुर हजुर, त्यो हुँदै के कुनै दिन मौका मिलाउँ। हजुर, अब यो कोरोना जताततै यो कोरोनाको विषयलाई उठाउँ भने पनि सबैलाई होइन एकदमै बोर भइसक्यो, तैपनि अब यो समय सान्दर्भिक गीत पनि हो। अनि हाम्रो पुरुषोत्तम दाजुले त गाइसक्नु भएको छ होइन, यो मेरी मुनि काली थुनेको गीत उहाँको एकदमै कर्णप्रिय, अब जब पहिलेदेखि एकदमै लोकप्रिय भन्दै आएको गीत हो र नि त्यही गीतलाई चाहिँ त्यही गीत मार्फत उहाँले बनाउनु भएको छ। त्यस्तैलाई थोरै मोडिफाई गरेर मैले केही बनाएको छु। मैले अस्ति फेसबुक लाइभमा पनि आएको थिएँ म आफ्नै रुमबाट, त्यही शब्दहरू यसो गुनगुनाउँ न त के भयो, टेलिभिजन हेर्ने साथीहरूले त हेर्नु भएको छैन नि त, त्यही भएर अहिले म गुनगुनाउन चाहन्छु।
हजुर, हो हो हो, ल हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
हे के रोग आयो कोरोना भाइरस, कोरोना भाइरस, यो मनमा डर तरस लाइरहेछ, सतर्कता अपनाउ हामीले।
भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। कोरोना भाइरस, कोरोना भाइरस, यो मनमा डर तरास लाइरहेछ, सतर्कता अपनाउ हामीले। भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। हे सबै चिन्तित कोरोनाकै डरमा, कोरोनाकै डरमा, बाहिर नगई बसौँ है घरमा, सतर्कता अपनाउ हामीले। भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। कोरोनाकै डरमा, कोरोनाकै डरमा, बाहिर नगई बसौँ है घरमा, सतर्कता अपनाउ हामीले। भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। हे छिटै आओस् जनजीवन सामान्य बन्ने दिन, सामान्य बन्ने दिन, यो कोरोना हट्यो रे भन्ने दिन, सतर्कता अपनाउ हामीले। भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। सामान्य बन्ने दिन, सामान्य बन्ने दिन, यो कोरोना हट्यो रे भन्ने दिन, सतर्कता अपनाउ हामीले। भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। भिडमा नजाउँ मास्क लगाउँ मुखमा, हात धौँ साबुन पानीले। धन्यवाद।
धेरै धेरै धन्यवाद, साह्रै मिठो गाउनुभयो। अब के गर्नु, गीत त गाउँदै हुनुहुन्छ, आफैलाई परेछ समस्या होइन?
हजुर धन्यवाद। त्यही हो, अब भिडमा नजाऊ भनिन्छ, अनि अब के गर्ने, अब एकदमै सतर्कता सजगता अपनाएर चल्नु परेको छ।
त्यही त, नजाऊँ भने पनि ड्युटी छ, जानै पर्ने होइन? ल दुर्गाजी, राम्रोसँग बस्नुहोला, अब सुरक्षित भएर हिँड्नुहोला, के भन्ने त मैले होइन?
हो त्यस्तै हो, ठिकै छ।
छुट्टी छैन, ड्युटीमा जानुपर्छ, राम्रोसँग जानुहोस्, राम्रोसँग आउनुहोस्, आफ्नो ख्याल राख्नुहोस् है।
हजुर हजुर, अब के गर्नु।
ल अब साथीहरूलाई सम्झिनुहोस्।
हजुर हजुर हजुर, अहिले अब हेरिरहनु भएको छ स्वदेश तथा विदेशबाट सम्पूर्ण, अब अहिले लोकमाला कार्यक्रम जसले हेर्नुभएको छ, सम्पूर्ण मेरो घर परिवार, मेरो आफन्तजनहरू, मेरो साथीभाइ, इष्टमित्र, सम्पूर्ण शुभचिन्तकहरूलाई एकमुष्ट नै सम्झिँदै आजलाई यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। अब सबैको नाम मैले लिइनँ होइन, समय पनि छैन, धेरै समय लिए जस्तो लाग्छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
फेरिको दिनहरूमा नमरे बाँचे कालले साँचे फेरि भेट्दै गरौँला। धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार। उहाँको नेपालको घर गुल्मी, हाल जापानको टोकियोमा हुनुहुन्थ्यो। हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। 4107006, हामी एकछिनपछि तपाईँको कल लिनेछौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। हामी स्काइपमा प्रवासमा रहनुभएका साथीहरूसँग कुराकानी गरिरहेका छौँ। आज शुक्रबार विशेष प्रवासीहरूको लागि यो समय है। हामी म्युजिक भिडियोतिर जान्छौँ। ओ, स्काइपमा कोही साथी आइसक्नु भएको रहेछ, अलिक छिटो जानकारी दिनु, मलाई पनि थाहा हुन्न। स्काइपमा आउनुभएको साथीलाई स्वागत गरौँ। जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। यतिखेर स्काइपमा कोही साथी हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार हजुर।
नमस्कार हजुर, को हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर खै हजुरको भिडियो नै आएन नि त।
मेरो भिडियो आएन, तपाईँको त आइरहेछ,
अँ। हजुर मेरो चाहिँ आइरह।
आइरहेछ
ए हेर्नु न तपाईँको चाहिँ आएन।
हो र।
हजुर हजुर हजुर।
आवाज त चिर परिचित लाग्यो, मान्छे चाहिँ चिनेन।
हजुर हजुर, आवाज चाहिँ चिरपरिचितै हो, पुरुषोत्तम अधिकारी नुवाकोटबाट।
अरे मैले त सोचेको प्रवासी साथी को आउनुभएछ स्काइपमा भनेर दङ्ग परिरहेको त नुवाकोटबाट पो हुनुहुन्छ।
होइन। हजुर हजुर, म नुवाकोटबाट बहिनी।
ए, घरमै हुनुहुँदो रहेछ आज त।
अँ, घरमै छु म।
हो, अनि फोनमा त कुराकानी भइरहेको थियो, आज फेरि स्काइपमा आउनु मन लागेछ यहाँलाई।
हजुर हजुर। हजुर हजुर, मलाई आउनु मन लागेको थियो स्काइपमा धेरै दिन अगाडिदेखिबाट होइन।
हजुर,
अनि मैले धेरै कोसिस नै गरिरहेको थिएँ बोल्नु पऱ्यो भनेर, अनिखेरि स्काइप खोलेर गरेर अनिखेरि याद गरेको, अनिखेरि लाग्यो, अनिखेरि कल गरेको।
ए ए ए पुरुषोत्तमजी, ल खुसी लाग्यो,
हजुर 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 हजुर। अनि हजुर सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
मेरो अनुहार चाहिँ आइरह।
तपाईँको अनुहार आइरहेछ।
ए हजुर हजुर हजुर
हुन्छ पुरुषोत्तमजी, खुसी लाग्यो, स्काइपमा पनि आउनुभयो, हाम्रो कुराकानी पनि भइरहेको थियो होइन?
हजुर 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 हजुर
ल राम्रोसँग बस्नु होला, धेरै धेरै धन्यवाद, सम्झिनु छोटो मिठो।
हजुर। अब आमाले हेरिरहनु भएको छ भित्र बसेर, आमालाई सम्झिन चाहन्छु।
हजुर
अनि श्रीमतीलाई, छोरीलाई, अनिखेरि छोरालाई, अनि अम्बिका, भगवती, प्रदीप, निरञ्जन आदिलाई सम्झिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
अनि सर्वप्रथम अनि हजुरलाई।
ल आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला, नमस्कार। उहाँ हुनुहुन्थ्यो पुरुषोत्तम अधिकारी नुवाकोटबाट। मैले त सोच्दै थिएँ आज प्रवासी साथीहरूको लागि विशेष दिन होइन, हामीले धेरै वर्ष केही वर्ष अगाडिदेखि नै छुट्याइरहेका छौँ, धेरै वर्ष नै भइसक्यो, 3 वर्ष भइसक्यो होइन यो कार्यक्रम सुरु भएको। शुक्रबारको दिन चाहिँ यहाँहरूको छुट्टी हुने भएको कारणले गर्दाखेरि शुक्रबार विशेष हामीले यहाँहरूको लागि छुट्याइरहेका थियौँ। तपाईँले फोन गर्नुहुँदाखेरि अलिकति खर्च हुने भएको कारणले गर्दाखेरि हामीले सकेसम्म तपाईँलाई स्काइपमा भाइबरमा कुराकानी गर्ने कोसिसमा हामी रहिरहेका छौँ, रहनेछौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी। विशेष गरी आजको दिन चाहिँ प्रवासी साथीहरूको लागि छुट्याइदिनु होला साथीहरू, यहाँहरूसँग त म कुराकानी गरिरहेको हुन्छु होइन। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ। देश विदेशमा रहेर जनता फेसबुकसँगै हामीलाई हाम्रो वेबसाइट janatasamachar.comबाट तपाईँले हेर्न पढ्न सक्नुहुनेछ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ, सुन्न सक्नुहुनेछ। श्रोता साथी, दर्शक साथी, आज विशेष गरी प्रवासमा रहनुभएका साथीहरूसँग हामी कुराकानी गर्नेछौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। यतिखेर स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हेलो नमस्कार दिदी।
नमस्कार। नमस्कार।
हेलो नमस्कार।
हजुर नमस्कार।
नमस्कार, म चाहिँ महेश बराल दिदी, कुवेतदेखि। नेपाल चाहिँ मेरो घर ओखलढुङ्गा।
हजुर, ओखलढुङ्गा, महेश बराल।
हजुर हजुर, ओखलढुङ्गा पुकली हो, नेपालमा चाहिँ जन्मघर।
ए महेशजी,
हजुर दिदी।
के छ हालखबर? पहिलोचोटि आउनु भएको छ
हजुर, स्काइपमा नि पहिलोचोटि हो। हजुरको नियमित दर्शक।
कार्यक्रममा नि पहिलोचोटि हो। मेरो विचारमा मैले जनता फेसबुकमा चाहिँ तपाईँको कमेन्ट पढेको थिएँ जस्तो लाग्यो।
हजुर दिदी, म हजुरको कार्यक्रमको नियमित श्रोता दर्शक चाहिँ हुँ, तर यस्तो फोन कमेन्टहरू चाहिँ गरेको थिइनँ। आज फोन ट्राई गरेको, कमेन्ट अस्ति गरेको थिएँ मैले।
ए ए ए अनि
हजुरले पहिला इमेज च्यानल चलाउनु हेर्थेँ,
हो हो हो,
अनि हजुरका अब गीतहरू, म्युजिक भिडियोहरू पनि हेर्थेँ। हिजो भर्खरै पनि एउटा हजुरले अभिनय गर्नुभएको विमलराज छेत्रीको गीत पनि हेरेको थिएँ। यो धेरै
त्यो त निकै नै पुरानो बाटो छ बिरालो।
है।
त्यतिखेर मलाई चिन्नुभयो? चिनिन्छ जस्तो देखिन्छ।
होइन दिदी, सायद मेरो आफ्नो पनि अब झुकाव लोकदोहोरीतिर नै थियो, पहिलादेखिको लक्ष्य त्यही थियो, तर अहिलेसम्म सफल हुन सकेको छैन।
हजुर, ओहो हो र,
प्राय हजुर, प्राय लोकदोहोरी क्षेत्रका कलाकारहरू, गायकहरू सबैलाई नै चिन्छु दिदी, पहिलादेखि नै हेर्दै हेर्छु।
हो र, ल खुसी लाग्यो। त्यसो भए त तपाईँ लोकगीत सङ्गीत प्रेमीसँगै तपाईँको सपना रहेछ गायक बन्ने, तर विदेशी भूमिमा हुनुहुँदो रहेछ अहिले है, बाध्यताले पुग्नुभयो कुवेत।
हजुर हजुर हजुर।
तपाईँ कति वर्ष अगाडि पुग्नुभयो?
म कुवेत आएको लगभग अहिले 15 महिना जति भयो दिदी, 15 महिना रनिङ हुँदैछ।
15 महिना। अनि अहिले यतिखेर कोरोनाको सन्तास कस्तो छ कुवेतमा? नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ? त्यहाँको गभर्मेन्टले के भन्नुभएको छ?
कोरोनाको अवस्था भन्दाखेरि दिन प्रतिदिन बढ्दै गइरहेको छ। अहिले सङ्क्रमितहरू हिजोको तथ्याङ्क अनुसार 910 जना सङ्क्रमित पुगेको छ, त्यसमा 112 जना रिकभर भइसकेको छ।
ओहो, हजुर
एकजना इन्डियनको डेथ भएको छ, मृत्यु भएको छ। त्यस्तो अवस्था छ भने कम्पनीहरू सब लकडाउनमा छन्। एक महिनादेखि हामी पनि रुममा छौँ, पुरै बन्द भइरहेछ।
हजुर हजुर।
यहाँको कामदारहरूको हकमा यहाँको गभर्मेन्टले कम्पनीहरूलाई सम्पूर्ण कामदारलाई स्यालेरी पे गर्नु भनेको छ, तर कम्पनीहरूले पे गर्न सक्दैन। अहिले हाम्रो नेपालकै जस्तो सरकारले घर भाडा फ्री गर्नु भने जस्तै घरबेटीहरूले अब सबै गर्न सक्दैन, त्यस्तै समस्या छ यहाँको पनि दिदी।
है अप्ठ्यारो रहेछ, गाह्रो रहेछ।
हजुर
फेरि भर्खरै 15 महिना भनेपछि त भर्खरै भर्खरै जानुभएको रहेछ, कस्तो समयमा आएछु जस्तो लाग्छ होला है घरिघरि त।
हजुर।
अब त्यस्तो त भइहाल्छ नि दिदी, त्यो पनि फेरि अब चित्त बुझाउने बाटो अब हाम्रो कुवेतमा मात्रै पनि होइन, हाम्रै कम्पनी मात्र पनि होइन, नेपाल मात्रै पनि होइन, आज सारा विश्व रोइरहेको बेला त्यो भएर खासै त्यस्तो पनि छैन। जो सबैलाई राम्रो होस्, कुशल होस् भन्ने लाग्छ जति सक्दो।
चित्त बुझाउनु भएको छ।
अब हजुर
अब महेशजी के गर्ने त, तपाईँ जहाँ हुनुहुन्छ आफू सुरक्षित रहनुहोला। अनि त्यहाँ रहनुभएका दिदीबहिनीहरू दाजुभाइहरू के भन्नुहुन्छ, सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँसँग?
हजुर, प्रायः सबैजनाको सम्पर्कमा हुनुहुन्छ। हामीहरू पनि अहिले 10-18 जना छौँ, एक ठाउँमा बसिरहेका छौँ।
हजुर हजुर
यहाँ पनि अब तिनजना नेपाली सङ्क्रमित फेला पर्नु भएको छ।
हजुर
यहाँको गभर्मेन्टले कर्फ्यू लगाएको छ रातिको समयमा, बेलुका 5 बजीदेखि बिहान 4 बजीको समयमा कर्फ्यू लगाएको छ।
हजुर हजुर।
त्यस्तै अवस्था छ दिदी। अब हामीहरूलाई त प्रवासमा हुनेहरूलाई अबको दिनमा के हुन्छ भन्ने छ। कम्पनीहरूले स्यालेरी नदिइसकेपछि अब खानाको समस्या हुन्छ। नेपाल फर्कनको लागि पनि अब सबैतिर एयरपोर्टहरू बन्द छ। त्यसको लागि अब दूतावासले, अब एनआरएनहरूले, नेपाल सरकारले केही पहल गर्ला भन्ने उसमा छौँ पछिल्ला दिनहरूमा। अहिले तत्काललाई त्यो अवस्था पनि भएन दिदी।
अहिले तत्काललाई तपाईँहरू सुरक्षित हुनुहुन्छ भने होइन, हुन त त्यहाँको गभर्मेन्टले भनिसक्नु भएको भएदेखि केही न केही त पहल गर्नु होला कम्पनीले होइन।
अब कम्पनीहरूले।
यति टाढादेखि तपाईँहरू सात समुद्र पारी पुग्नु भएको छ, केही त पहल होला, दूतावासबाट पनि आह्वान गरिराख्नु होला। नआत्तिनु होला महेशजी, अब तपाईँ विदेशमै हुनुहुन्छ, तपाईँ स्वस्थ भएर राम्रो भएर फेरि तपाईँ पुरानै अवस्थामा काममा फर्किन सक्नुहुनेछ। विशेष गरी आफ्नो सुरक्षा गर्नुहोला, सुरक्षित रहनुहोला, हताश नहुनुहोला, नआत्तिनुहोला।
हजुर
यतिखेर विश्व नै यस्तै छ त के गर्ने होइन।
हजुर दिदी,
अनि आज कार्यक्रममा पहिलोचोटि आउनु भएको छ, कार्यक्रममा गइसकेपछि मतलब कुराकानी गरिसकेपछि केही भनौँला केही गरौँला जस्तो लाग्थ्यो?
त्यस्तो खासै केही पनि छैन दिदी। अब सम्झिन पाइन्छ होला कसैले अब गीत सुनाउन पाइन्छ भने एउटा गीत गुनगुनाउने प्रयास गर्नेछु दिदी।
हुन्छ हुन्छ, गुनगुनाउनुहोस् गुनगुनाउनुहोस्, एकदम ढुक्कले गाउनुहोस्।
जुन गाउँदा पनि हुन्छ नि होइन दिदी?
हुन्छ, तर लोकगीत गाउनु होला ल।
लोकगीत हुन्छ दिदी। म आदरणीय नारायण रायमाझी अग्रज उहाँ दाइलाई सम्झाउँदै एउटा रामदी पुल भन्ने गीत गाउँछु है दिदी।
हजुर हुन्छ हुन्छ।
रामदी पुल तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै। करिमको लाग्दैन भर अधुरै छ मनको करिमको लाग्दैन भर अधुरै छ मनको रहर। हजुर यति नै दिदी।
महेशजी झन् तपाईँहरूलाई खुसी दिन्छु भनेर आएको, झन् विरहको गीत गाउनुभयो, झन् सबैजनालाई दुखी बनाइदिनु भयो। कति मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद।
हजुर
म तपाईँहरूलाई खुसी बनाउनको लागि सकेसम्म हरेक दिन आउने र अझै धेरै तपाईँहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछु। तपाईँ आफ्नो ख्याल राख्नुहोला, सुरक्षित हुनुहोला है महेशजी। ओखलढुङ्गामा रहनुभएका आफन्तहरूलाई सम्झिनुहोस् अब।
हवस्। हजुर, ओखलढुङ्गामा रहनुभएका मेरा सम्पूर्ण आफन्तजनहरू अनि अब काठमाडौँमा रहनुहुने मेरा सम्पूर्ण आफन्तजनहरू, भाइ बहिनीहरू, दिदी भिनाजुहरू अनि विशेष मेरो श्रीमती अनि जनता टेलिभिजन अहिले भर्खरै फोन उठाउने दाई अनि शोभा दिदी हजुरलाई लगायत म महेश बराल भनेर सम्पूर्ण मेरा आफन्तजनहरूलाई म एउटा यो मेरो आफ्नै गाउँले दाई, गाउँवासी दाई अभय ढुङ्गेलको सुपारी दाईको माला भन्ने सुन्न र सुनाउन चाहन्छु दिदी।
हस्, गीत सुन्न चाहनुहुन्छ? ओ, यो गीत चाहिँ म भोलि बजाउँछु नि ल।
हजुर
आज मैले गीतहरू राखिसकेको छु, फेरि समय पनि कम छ। भोलि म विशेष महेश बरालको लागि यो पूर्वेली गीत राख्नेछु ल।
हस् हस्, सुरक्षित रहनुहोला, आफ्नो ध्यान दिनुहोला। धेरै धेरै धन्यवाद। कुवेतदेखि हुनुहुन्थ्यो महेश बराल। पहिलोचोटि हामी कुराकानी गर्दै थियौँ यसै कार्यक्रममा, पहिलोचोटि नै आउनु भएको हो उहाँ। नेपालको घर उहाँको ओखलढुङ्गा। के गर्नु, जति खुसीको कुरा गर्छु भन्यो फेरि सबैजना दुःखमा हुनुहुन्छ, तर यो दुःखको समयलाई धैर्य गर्नुपर्छ। यो साहस, यो आँट तपाईँ आफूले आफूलाई नै जुटाउनुपर्छ। आत्मबल बढाउनुहोला। अब के गर्नु, यतिखेर सबैतिर यस्तै छ। हिजोको हल्ला पनि तपाईँले थाहा पाउनुभयो, यसको लागि कतिजना तयार हुनुहुन्थ्यो आफ्नै गाउँमा फर्किनको लागि। अघि हाम्रो चेन्नईबाट भन्नुभएको साथीले जस्तै यतिखेर बाली लगाउने समय हो, यतिखेर गाउँ जान पाए हुन्थ्यो भनेर धेरैजनालाई थियो। तर पनि हाम्रो सुरक्षाको लागि, तपाईँको सुरक्षाको लागि, सबैजनाको सुरक्षाको लागि यतिखेर हामी लकडाउनमा छौँ। आफ्नै घरमा आफ्नै कोठामा सुख दुःखले बाँचिरहेका छौँ, खुसी हुने कोसिस गरिरहेका छौँ। खुसी हुनुहोला। तपाईँलाई खुसी बनाउनको लागि मैले यो समयमा तपाईँको लागि छुट्याइरहेको छु, यो समयमा आइरहेकी छु। जनता टेलिभिजनसँगै यतिखेर हामीलाई रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। त्यसै गरी हामीलाई जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ। धेरै कमेन्टहरू आइरहेका छन्। मैले फेरि सुरुवात गरेँ भने तपाईँ रिसाउनुहुन्छ, हाम्रो पालो कतिखेर आउने भनेर। 4107006 मा आज फोन कल भन्दा पनि हामी स्काइप लिन्छौँ, janatasamachar@gmail.com। पुनः स्वागत छ। अब भने म जनता फेसबुकमा आएको कमेन्ट पढ्नेछु। रोहिणी गौतम हुनुहुन्छ, आज कता हराउनु भयो तपाईँ? कर्णजीसँग मैले कुराकानी गरिसकेको छु, एकदम खुसी लाग्यो भन्नुभएको छ। कर्णजी धन्यवाद। गोपाल प्रसाद रसाइली हुनुहुन्छ, चेतनामूलक गीतको लागि हार्दिक धन्यवाद भन्नुभएको छ। दुर्गाजीलाई अघि जापानबाट हुनुहुन्थ्यो उहाँ। बलेन्द्र कुँवर हुनुहुन्छ, दिदी नमस्ते, मुम्बईबाट हेर्दैछु भन्नुभएको छ। बलेन्द्रजी आफ्नो ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। निराजन धामी हुनुहुन्छ, हेलो नमस्ते दिदी, हजुर म चाहिँ दुबईबाट भन्नुभएको छ, सुरक्षित रहनुहोला, आफ्नो ख्याल राख्नुहोला निराजन धामीजी। निराजन डाँगी, धामी होइन, निराजन डाँगी हुनुहुँदो रहेछ। त्यसै गरी अमर सिंह गुरुङ हुनुहुन्छ। अमर सिंह गुरुङले छ्याजलो शबाना शोभाजी भन्नुभएको छ, पुरा पढ्छु ल, छ्याजलो सबानामो शोभाजी भन्नुभएको छ, नमस्ते भन्नु लाग्नु भयो होला है। राधा गोठापानी हुनुहुन्छ, वाचिङ भन्नुभएको छ, हेरिराख्नु भएको छ, युकेबाट हुनुहुन्छ। सबैजना सुरक्षित रहनुहोला, सपरिवार हेरिराख्नु भएको छ, खुसी रहनुहोला है। त्यसै गरी गणेश बहादुर गुरुङ हुनुहुन्छ, हेलो नानी, we are watching live from UK भन्नुभएको छ। गणेश बहादुर गुरुङज्यू आफ्नो ख्याल राख्नुहोला, सुरक्षित हुनुहोला, सुरक्षित भएर बस्नुहोला है। धेरै धेरै धन्यवाद। गोमा तामाङ हुनुहुन्छ, हेलो भन्नुभएको छ, नमस्ते गोमाजी यहाँलाई। दिपेश डाँगी हुनुहुन्छ, साउदी अरबबाट हेर्दैछु दर्शन हजुर, मेरो घर चाहिँ रोल्पा माडी गाउँपालिका 1 पर्छ भन्नुभएको छ। दिपेशजी आफ्नो ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला, साउदी अरबमा हुनुहुन्छ तपाईँ है। एकछिनपछि पढ्नेछु समय रहेमा। म स्काइप लिइरहेको थिएँ, आज अलि धेरैजना साथीहरूसँग स्काइपमा कुराकानी गरेँ। अब भने म तपाईँको टेलिफोन लिनेछु। हिजो र अस्ति फोन गर्नुभएका साथीहरूले आज नयाँ साथीहरूलाई पालो दिनुहोला। के भन्दै हुनुहुन्छ? अब टेलिफोन लिने समय पनि सायद कम छ, तर एकजना साथीसँग म छोटो मिठो कुरा गर्छु, त्यसपछि हामीले बिदा माग्नुपर्छ। भोलि भने तपाईँले लाइभ दोहोरी हेर्न सक्नुहुनेछ। पर्सिदेखि फेरि म उपस्थित हुनेछु कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। जनता टेलिभिजनसँगै यतिखेर हामीलाई जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ। जानुभन्दा अगाडि एकजना साथीसँग कुरा गरौँ। नमस्कार।
अरे मेरो यो कस्तो करीमा, बाध्यताको घेरामा परिमा, निष्ठुरीलाई छड्के छड्के सलामी, निष्ठुरीलाई छड्के सलामी, मेरो सारा सपना बनायो खरानी, मै मर्दा नि नआऊ मलामी। अरे मेरो यो कस्तो करीमा, बाध्यताको घेरामा परेमा, निष्ठुरीलाई छड्के छड्के सलामी, निष्ठुरीलाई छड्के सलामी, मेरो सारा सपना बनायो खरानी, मै मर्दा नि नआऊ मलामी। हर निष्ठुरीलाई छड्के सलामी, मेरो सारा सपना बनायो खरानी, मै मर्दा नि नआऊ मलामी। नमस्कार हजुर, नमस्कार।
नमस्कार, चित्त बुझ्यो है?
चित्त बुझ्यो? अनि
के कुरा चित्त बुझ्यो?
के कुरा भन्दा अब सबै साथीहरू अलिकति निराश गर्न देखेँ मैले होइन, विदेशबाट फोन गर्ने साथीहरू पनि मैले पनि निराश जनाइदिएको थिएँ।
हजुर
अब एउटा सानो चुट्किला भनेर बिदा हो कि भने जस्तो म त हँसाएर बिदा हो कि भने।
है, तपाईँलाई दुःख लाएर फोन गर्नुभएको?
हजुर
दुःख लाएर फोन गर्नुभएको
मलाई सबै साथीहरू एकदम कस्तो कस्तो आज विदेशबाट बोल्ने साथीहरू सबै रुन्चे रुन्चे अनुहार लाग्यो होइन, साह्रै पिर लाग्यो मलाई त।
है? के गर्नु त
अब के गर्नु, अब आउनुहोस् भन्न पनि सकिँदैन, त्यस्तै भयो क्या। हामी नै बाध्यतामा छौँ अहिले होइन।
है त्यस्तो।
हेलो,
कति छिटो बोल्नु भएको कन्ट्रोल रुमको साथीहरू, मैले अलि बुझेन, अब बिदा माग्नुपर्छ। आइदिनु भयो कार्यक्रममा, गीत मिठो थाहा छ हौ, थाहा छ, त्यही भएर चित्त बुझ्यो भनेको मैले।
म धनराम परियार बालाजी हाइटबाट। चित्त बुझ्यो, एउटा चुट्की त भनी भ्याइँदैन।
हो नि, एकछिन पनि खुसी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद है।
हस् त, हस्, नमस्कार, बाई।
हस् नमस्कार। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। अबलाई भने कार्यक्रम अवधि बरसातको लागि तपाईँ सबैजनालाई धन्यवाद। जनता टेलिभिजन हेरिराख्नु भएको छ, जनता फेसबुकमा कमेन्टहरू पनि आइरहेका छन्, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। रेडियो जनता सुनेर बसिराख्नु भएको छ, सुन्ने श्रोता साथीहरूलाई पनि धन्यवाद। सुरक्षित रहनुहोला, सतर्कता अपनाउनुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। आजलाई भने म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।